निजी स्कुल कायमै राख्न सहमत, जीविका खारेज गर्नुपर्ने माग। शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको म्याच फिक्सिङ। इपिजी बारेमा कुरै उठेन, एयर रुटमा भारतको पुरानै जवाफ। 5 कक्षाको पाठ्यपुस्तक यस वर्ष जनक शिक्षाले छाप्ने। 10,000 मेगावाट विद्युत निर्यातको ढोका त खुल्यो, तर कसरी, यसबारे महत्त्वपूर्ण जानकारी। एमाले अध्यक्ष केपी ओली र भारतका विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता। पुल नबनाए मन्त्रालयमै धरना दिने उदयपुरका जनप्रतिनिधिको चेतावनी। सातामा 3 दिन सदन र 3 दिन संसदीय समिति चलाउन सभामुखको प्रस्ताव। रुस र युक्रेनको श्रम स्वीकृतिमा रोक। खाद्य गोदाममा कुकुरले टोकेर 23 च्याङ्ग्रा मरे। नेपाल र भारतबीच 4 सहमतिमा हस्ताक्षर। 10,000 मेगावाट विद्युत निर्यातको ग्यारेन्टी भयो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँका पेट्रोल पम्पहरूले 45 दिनभित्र शौचालय सञ्चालन गर्नुपर्ने। लाइन काटिएका उद्योगमा तत्काल बिजुली जोडिदिन निजी क्षेत्रको माग। विद्यार्थीले गरे त्रिवीको प्रिन्सिपल कार्यालय तोडफोड। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन गठबन्धनले राष्ट्रिय सहमति चाहेको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नारायणहिटीबाट गणतन्त्र स्मारक हटाउने माधव नेपालको प्रस्ताव। समर्थकलाई राजा ज्ञानेन्द्रको सम्बोधन। म कतै गएको छैन, अहिलेको अवस्थालाई नजिकैबाट नियालिरहेको छु। प्रधानमन्त्रीले बिहान भनेका थिए, भारतीय दूतावासले 20 करोड सिधै खर्च गर्न पाउने सम्झौता अहिले हुँदैन। दिउँसो त्यही भयो। U19 विश्वकप खेल्ने नेपाली राष्ट्रिय टिम घोषणा। सरकारले रोक्यो रुस र युक्रेनको श्रम स्वीकृति। संसदको क्यालेन्डर। सातामा 3 दिन सांसद र 3 दिन समिति चलाउन प्रस्ताव भएपछि यसबारेमा दलहरूको भनाइ के छ, यसबारे महत्त्वपूर्ण जानकारी। मलाई आऊ देश बचाऊ भनेको सुन्छु, म नेपालभित्रै छु भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले भने। भारतीय विदेश मन्त्री एस जयशंकरलाई भेट्न शेरबहादुर देउबा, केपी ओली र माधव नेपाल द्वारिका होटलमा पुगे। तीनतिर फर्केका मधेसी दलका नेता जयशंकरका सामु एकसाथ। एकै व्यक्तिले 14 किलोका दरले 7 पटकसम्म सुन ओसारे। एमालेलाई राष्ट्रिय सभामा भाग दिने प्रयासपछि किन बढ्यो गठबन्धनमा असन्तुष्टि, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय सभामा गठबन्धनको हिसाब किताब, एमाले भाग पाउँदा कसको सिट घट्छ। 20 करोडको सामुदायिक विकास आयोजना। विषयगत मन्त्रालयको सिफारिसको आधारमा अर्थ मन्त्रालयले सहमति दिनुपर्ने। भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण गर्न 10 अर्ब अनुदान दिने। कंग्रेस सभापति शेरबहादुर देउबासँग भारतीय विदेश मन्त्रीको भेटवार्ता। पशुपतिनाथ आर्यघाट क्षेत्रको गंगा आरती र दीप प्रज्वलनको भिडियो खिच्न नपाइने। हुलाक मार्फत मन्त्री किराँती विरुद्ध जाहेरी। एमालेलाई 0 सिटमा नझारिदिनुस् भन्दै प्रचण्ड कहाँ किन पुगे केपी ओली, यसबारे पुरै जानकारी। एक्जिम बैंकको ऋणका शर्त संशोधन गर्न भारत तयार। विद्युत निर्यात सम्झौतासँगै उद्घाटन भयो नेपाल भारत जोड्ने 3 प्रसारण लाइन। प्रमुख प्रतिपक्षीको केपी ओलीजीले भूमिकाबाट ओर्लेर सत्तासँगै पदको सौदाबाजीमा एमालेसँगको निकटताले गठबन्धनमा कुनै असर गर्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। र साथमा आजको स्वास्थ्य सम्बन्धी समाचारमा के तपाईँ कपाल झरेर हैरान हुनुहुन्छ? यसमा नरिवलको दुधले के कति फाइदा पुर्याउँछ, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल पुष 20 गते शुक्रबार, इस्वी सम्वत 2024 जनवरी 5 तारिक। आज गुरु गोविन्द सिंह जयन्ती रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। देउबा, ओली र प्रचण्डको म्याच फिक्सिङको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई समेत भाग दिएर राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्ग्याउने गरी चलिरहेको शीर्ष नेताहरूको छलफल संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी तर्फ केन्द्रित हुने भएको छ। स्रोतका अनुसार आज बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकबाटै बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयकमा रहेको विवाद टुङ्ग्याउने गरी छलफल हुनेछ। राष्ट्रिय सभा सदस्यको भागबण्डामा एमालेलाई समेट्ने कि नसमेट्ने भन्ने कुरा अब त्यही समितिको निर्णयमा भर पर्छ, ती स्रोतले भन्यो। टीआरसी टुङ्गाएर मात्रै राष्ट्रिय सभा सदस्यको भागबण्डा बारेमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहमत भएका छन्। राष्ट्रिय सभा सदस्य भागबण्डा गर्ने गरी सत्तारूढ दलहरूबीच सुरु छलफलमा प्रचण्डले टीआरसीलाई नै जोडेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका उनले एमाले पनि राष्ट्रिय सभा सदस्यमा भाग मागेको प्रसङ्गमा टीआरसी जोडेका थिए। एमाले 6 सिट मागेको छ, यसबारेमा पनि छलफल गरौँ भन्दै प्रधानमन्त्री प्रचण्डले प्रस्ताव ल्याउनुभयो भन्दै सत्तारूढ दलको बैठकमा सहभागी नेताले हामीसँग भने। दर्शक महानुभावहरू, अहिले शेरबहादुर देउबा, केपी ओली र प्रचण्डबीच यसबारेमा छलफल भइसकेको छ र साथमा एमालेलाई 3 सिट भन्दा माथि दिने पक्का भइसकेको समेत बताइएको छ। पक्ष अथवा विपक्ष, सरकार र प्रतिपक्ष दल मिलेर राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्ग्याउने भएका छन्। पहिला दलहरूबीच धेरै वाद विवाद भएको बताइन्थ्यो, तर यसमा कसरी मेलमिलाप भयो यो भने कसैलाई थाहा छैन। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। नेपाल र भारतबीच चारवटा सहमतिमा हस्ताक्षर भएको छ। काठमाडौँमा बिहिबार भएको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकपछि ऊर्जा व्यापार सम्झौता सहित 4 सहमतिमा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशङ्करको उपस्थितिमा ऊर्जा व्यापार सम्झौता भएको हो। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाटसम्म विद्युत आयात गर्ने सम्झौतामा दुई देशका ऊर्जा सचिवले हस्ताक्षर गरेका छन्। नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमतिमा हस्ताक्षर भएको छ। Nepal Academy of Science and Technology र न्यू स्पेस इन्डिया लिमिटेड बीच भएको सहमतिमा भारतले उक्त स्याटेलाइट प्रक्षेपणका लागि नेपाललाई सहयोग गर्नेछ। यस्तै high impact community development project HICDP कार्यान्वयन सहमतिमा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। यो सहमति अनुसार काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोडसम्मको सोझै लगानी गर्न सक्नेछ। भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेपाललाई 10 अर्ब रुपियाँ नेपाली अनुदान सहयोग गर्ने सहमति समेत भएको छ। दुवै देशका परराष्ट्र मन्त्रीले 132 केबी पावर क्षमताका 3वटा प्रसारण लाइनको उद्घाटन गरेका छन्। संयुक्त आयोगको बैठकमा नेपाल र भारतको समग्र विषयमा समीक्षा गर्ने, आगामी दिनमा नेपाल र भारतको सम्बन्धलाई कसरी सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिए। कनेक्टिभिटी व्यापार, जलस्रोत र ऊर्जा व्यापारका विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि ठूलो निर्णय लिएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका पेट्रोल पम्पहरूलाई 45 दिनभित्र शौचालय सञ्चालन गर्नुपर्ने भएको छ। काठमाडौँ महानगरपालिकामा नेपाल आयल निगम, सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, उपत्यका ट्राफिक प्रहरी, महानगर प्रहरी बलका अधिकारी सहितको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले महानगरपालिकाभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूको अध्ययन गरी महानगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीको संयोजकतामा 7 सदस्यीय समिति समेत गठन गरेको छ। समितिको सदस्यमा नेपाल आयल निगम, उपत्यका ट्राफिक प्रहरी कार्यालय, सडक विभाग, जिल्ला प्रशासन कार्यालय, पेट्रोलियम डिलर्स एसोसिएसन र रिपु मर्दनी पेट्रोल पम्प भद्रकालीका प्रतिनिधि रहेका छन्। समितिलाई पेट्रोल पम्पहरूको निरीक्षण गरेर तत्काल सुधार गर्नुपर्ने काम र निश्चित अवधिमा सुधार गर्नुपर्ने कामको अध्ययन गरेर 45 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिइएको छ। महानगरपालिकाले गएको वैशाखमा पेट्रोलियम पदार्थ बिक्री मापदण्ड पूरा नगरेको वडा नम्बर 16 बालाजुमा रहेको कोत धुकु आयल स्टोरमा सिलबन्दी गरेको थियो। विशेष गरी काठमाडौँका पेट्रोल पम्पहरूले 45 दिनभित्र शौचालय सञ्चालन गर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, अहिले राजा आऊ देश बचाऊ भन्नेको कमी छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको हिजो आजको अवस्थालाई नजिकबाट नियालिरहेको बताएका छन्। भैरहवामा आफ्नो अभिनन्दनका लागि आयोजित कार्यक्रममा पूर्व राजा शाहले आफू जता जाँदा पनि आफूलाई आउन र देश बचाउन आग्रह गरेको सुनाए। म जता जाउँ जहाँ पुगु जनआवाज उठेको सुन्छु। उनले भने, मलाई आउन, हाम्रो देश बनाऊ, देश बचाऊ भनिरहनु भएको छ, तर आफू कतै नगएको र नेपालीहरूको साथमै रहेको उनले बताए। म बोलिरहेछु, देश बनोस् देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना पोखिरहेको छु। म कतै गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपालभित्रै छु, पूर्व राजा ज्ञानेन्द्र शाहले भने। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजोआजको अवस्थालाई नजिकबाटै नियालिरहेको छु। देश जर्जर भएको र बेरोजगारी, शैक्षिक कमजोरीका कारण युवाहरू विदेश जानु परेको उनले बताए। देशको माया नभएर होइन, अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर युवा जमात बाहिरिएको छ। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ भन्दै उहाँले बताउनुभयो। अहिले चलिरहेको चलनचल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्ने उनले बताए। आफू मात्र सही, आफू मात्र ठिक भन्न छाड्नु पर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले भने, आउँ हामी सबै एक ठाउँमा उभियौँ, देश उत्पादन उद्यम इलम सिप शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्ने उनले बताए। तर के कस्तो विधि बदल्ने र कसरी अगाडि बढ्ने भन्दै हामी आफैले तय गर्नुपर्ने उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले बिहिबार बिहान भनेका थिए, भारतीय दूतावासले 20 करोड सिधै खर्च गर्न पाउने सम्झौता अहिले हुँदैन। दिउँसो त्यही भएको छ। प्रचण्डको बोली अहिले डगमगिएको छ। गत मङ्सिर 21 गते मन्त्री परिषद बैठकमा भारतीय दूतावासले सिधै खर्च गर्न सक्ने गरी दिँदै आएको आर्थिक सहयोग रकम 4 गुणा बढाउने प्रस्ताव बारेमा पनि छलफल भएको थियो। प्रस्तावमा केही मन्त्रीहरूले दूतावासले सोझै खर्च गर्ने रकमको दायरा बढाउनु उपयुक्त नहुने राय राखे। त्यसपछि भारतको आर्थिक सहयोग लिने तर त्यसको मापदण्ड बढ्नुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आर्थिक समितिलाई प्रस्ताव ल्याउने जिम्मा दिए। तर आर्थिक समितिले मन्त्री परिषदमा प्रस्ताव नलैजाँदै र मन्त्री परिषदले उक्त सहयोग स्वीकृत गर्ने निर्णय नगर्दै एउटा आयोजनामा 20 करोड रुपियाँसम्म खर्च गर्न सक्ने गरी उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजना HDI-CDP सम्बन्धी सम्झौतामा बिहिबार हस्ताक्षर भएको छ। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूलाई आयोजना अहिले स्वीकार गर्न लागेको होइन भनेर प्रस्ताएका थिए। बिहिबार बिहान बसेको सत्ता गठबन्धन दलको बैठकमा भारतीय दूतावासले खर्च गर्ने रकमको दायरा बढाउन लागेको बारेमा प्रश्न उठेको थियो। जवाबमा प्रधानमन्त्री प्रचण्डले HICDP अन्तर्गतको सहयोग रकम लिने विषय भारतका विदेश मन्त्री जयशंकरको यसपालिको भ्रमणको एजेन्डा नभएको र त्यसबारेमा सम्झौता नहुने भएकाले चिन्ता लिनु नपर्ने बताएका थिए। यद्यपि अहिले यसको ठिक्कै उल्टो निर्णय भएको छ। तर बिहिबार दिउँसो सम्झौता भएको खबर सार्वजनिक भएपछि आफू छक्क परेको बिहान गठबन्धन बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ सुनेका एक नेताले बताए, बिहान हुँदैन भनेको कुरालाई अहिले हस्ताक्षर गरेर पारित गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले झुट बोल्नुभयो भन्दै अहिले विभिन्न नेताहरूले बताउन थालेका छन्। ICC U19 विश्वकप क्रिकेट प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टिम घोषणा गरिएको छ। आगामी 19 जनवरीदेखि दक्षिण अफ्रिकामा हुने प्रतियोगितामा देव खनालले नेपाली टिमको कप्तानी गर्नेछन्। यसपटकको विश्वकपमा नेपालसहित 16 टिमले भाग लिँदैछन्। विश्वकपमा नेपाल समूह डीमा छ। समूहमा नेपालसँगै पाकिस्तान, अफगानिस्तान र न्युजिल्यान्ड छन्। नेपालले पहिलो खेल 21 जनवरीमा न्युजिल्यान्डसँग खेल्नेछ। यस्तै 24 जनवरीमा पाकिस्तान र 27 जनवरीमा अफगानिस्तानसँग खेल हुनेछ। त्यसअघि नेपालले 13 जनवरीमा स्कटल्यान्ड र 16 जनवरीमा वेस्ट इन्डिजसँग वार्मअप खेल्नेछ। वार्मअप अघि नेपाली टिम अभ्यासका लागि दक्षिण अफ्रिका पुग्नेछ। नेपाली टिममा देव खनाल कप्तान, अर्जुन कुमाल, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, दुर्गेश गुप्ता, गुलशन कुमार झा, दिपेन्द्र प्रसाद कणेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा ए, दीपक बोहरा बी, उत्तम थापा मगर, बीपी रावल, तिलकराज भण्डारी, आकाश चन्द रहेका छन्। एमालेलाई राष्ट्रिय सभामा भाग दिने प्रयासपछि गठबन्धनमा असन्तुष्टि बढेको छ। राष्ट्रिय सभा निर्वाचनमा भागबण्डा मिलाउन बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठक एमालेको प्रस्तावका कारण कुनै निष्कर्षमा पुग्न सकेन। सिट बाँडफाँटमा प्रमुख प्रतिपक्षी दल एमालेलाई समेत समेट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेसका सभापति शेरबहादुर देउबा प्रयासरत छन्। तर भागबण्डामा एमालेबाट ठोस प्रस्ताव नआएसम्म सहमति हुन नसक्ने सत्ता घटक एकीकृत समाजवादी र जसपाले अडान लिएपछि बैठक निष्कर्षविहीन भएको हो। बुधबार साँझ बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमालेका अध्यक्ष ओलीले 6 सिट दावी गरेको प्रस्ताव ब्रिफिङ गराएको गठबन्धनका नेता राजेन्द्र प्रसाद पाण्डेले बताएका थिए। केपी ओलीको प्रस्ताव कुन उद्देश्यका लागि आएको भन्ने विषयमा स्पष्ट नभएसम्म सहमत हुन नसकिने पाण्डेको भनाइ थियो। दर्शक महानुभावहरू, यसै कारणलाई लिएर माधव नेपाल पनि रुष्ट बनेका छन् भने अन्य दलका केही नेताहरू पनि यसबाट रुष्ट भएको बताइएको छ। राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग सहकार्य गर्ने विषयलाई लिएर गठबन्धन दलहरूभित्रै असन्तुष्टि देखिएको छ। सत्ता गठबन्धन र एमाले बीच सहकार्यको गृहकार्यप्रति व्यङ्ग्य गर्दै नेता शेखर कोइरालाले हिजो कोशीमा एमालेसँग सहकार्य गर्दा गठबन्धन नै दरापमा पर्यो भन्नेहरू आज राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्न लागेको समेत आरोप लगाएका छन्। यसबारेमा अहिले थुप्रै नेताहरूले बोलिरहनु भएको छ। एकजना नेताका अनुसार कंग्रेस र माओवादीका नेताहरूले गठबन्धनभित्र भागबण्डा हुँदा कंग्रेस 9-10, माओवादी 5-6, एकीकृत समाजवादी 2, जसपाको 1 को खाका तयार पारेका छन्। यसमा राष्ट्रपतिबाट मनोनित हुने एक सिटको हिसाब राखिएको छैन। दर्शक महानुभावहरू, अहिले एमालेलाई 4 सिटसम्म दिन सकिने बताइएको छ। यद्यपि यसबाट सबैभन्दा माधव नेपाल भने रुष्ट बनेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी निवेदन परेको छ। मन्त्री किराँती विरुद्ध ध्रुवराज लुइटेलले हुलाक मार्फत जाहेरी दिएका हुन्। मन्त्री किराँतीले धार्मिक भावनामा आँच पुर्याएको भन्दै उनले जाहेरी दिएका छन्। मन्त्री किराँतीले पुष 4 गते क्रिस्चियन मान्दिन भन्नु, संविधान मान्दिन भन्नु हो, संविधान मान्दिन भन्ने देशद्रोही हुन् भन्दै देशद्रोहीलाई हत्कडी लगाएर जेल हाल्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। मन्त्री किराँतीले जात जाति सम्प्रदाय र वर्गको धार्मिक भावनामा आघात पुर्याएर क्रिस्चियन धर्मको प्रचार गरिरहेको जाहेरीमा उल्लेख गरिएको छ भने यस्तै मन्त्री किराँतीले क्रिस्चियन धर्मको प्रचारक जस्तो बनी अन्य धर्मप्रति हेय तथा भेदभाव पुर्याएकाले उनलाई पक्राउ गरी 3 वर्ष कैद र 20,000 रुपियाँसम्म जरिवाना गराउन माग गरिएको छ। नेपाल भारत जोड्ने 3वटा प्रसारण लाइनको उद्घाटन भएको छ। 132 केबी क्षमताका प्रसारण लाइनहरूको उद्घाटन गरिएको हो। परराष्ट्र प्रवक्ता अमृत राईले भने रक्सौल, परवानीपुर, कुसाहा, कटैया र न्यू नौचुना मनैया प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन भएको हो। यी प्रसारण लाइनबाट नेपाल र भारतमा विद्युत आयात तथा निर्यात हुनेछ। बिहिबार नै नेपाल र भारतबीच 10,000 मेगावाट विद्युत नेपालबाट निर्यात गर्नको लागि सम्झौता भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले एमालेसँगको निकटताले सत्ता गठबन्धनमा कुनै पनि असर नपर्ने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धन पुरै समय टिक्ने दावी गरे। सदन सुचारू गर्न, विधेयकहरू अघि बढाउन, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन सहज होस् भन्ने उद्देश्यले प्रतिपक्षी एमालेलाई पनि समेटेर अघि बढ्न खोजिएको उनको भनाइ थियो। गठबन्धन के होला भनेर सोच्नै पर्दैन। यो सानो दुःख सानो सङ्घर्षले बनेको गठबन्धन होइन, यो पुरै अवधि जान्छ, यसमा कुनै शङ्का गर्नु जरुरी छैन। राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई केही सिट दिन खोजिएको तर्फ संकेत गर्दै प्रधानमन्त्री प्रचण्डले भने सदन सुचारू गर्न, शान्ति प्रक्रियाका काम सहज रूपले अगाडि बढाउन, सत्तापक्ष र प्रतिपक्षबीच समझदारी होस् भन्ने कुरा सुरुदेखि नै हामीले चाहेका छौँ। त्यसैकारण प्रतिपक्षमा भएको राजनीतिक दललाई लेखा समिति मात्र दिने परम्परा तोड्दै लेखासहित 3वटा समितिको सभापति एमालेलाई पनि दिएको उनले बताए। यसको अर्थ गठबन्धनमा कुनै आश पुर्याउने उद्देश्यले होइन र हुन पनि सक्दैन भन्दै उहाँले बताउनुभयो। नेपाल र भारतका परराष्ट्र मन्त्री परिषद स्तरीय संयुक्त आयोगको बैठक काठमाडौँमा बसेको छ। बैठकमा द्विपक्षीय सम्बन्ध, व्यापार, सुरक्षा, कृषि, ऊर्जा, जलस्रोत, विपद व्यवस्थापन, पर्यटन, नागरिक उड्डयन, रेल तथा हवाई कनेक्टिभिटी र विकास साझेदारी लगायतका विषयमा छलफल भएको छ। तर बैठकमा सहभागी उच्च अधिकारीका अनुसार लामो समयदेखि थाती रहेका कतिपय विषयले बैठकमा प्रवेश नै पाउन सकेनन्। नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन र सन् 2950को सन्धि लगायत महत्त्वपूर्ण विषयमा छलफल भएन। त्यस्ता कुनै पनि विषय उठेनन् जो दुई देशबीचको विवादका रूपमा रहेका छन्। बैठकमा सहभागी ती अधिकारीले भने ऊर्जा, व्यापार, विकास साझेदारी र सीमाको विषयमा काम गरिरहेको संयन्त्रका बारेमा छलफल भएको छ। यसपटक संयुक्त बैठकमा अथवा आयोगको बैठकमा इपिजीको विषय उठाउनु पर्ने दबाब नेपाललाई थियो। संयुक्त आयोगको बैठककै तयारीका लागि परराष्ट्र मन्त्री एनपी साउदले पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व नेपाली राजदूतहरूसँग सुझाव समेत लिएका थिए। उनीहरू सबैले यी विषयमा खुलेर छलफल गर्नुपर्ने सुझाव दिएका थिए। तर बैठकमा नेपालले यो मुद्दालाई उठाउँदै उठाएको छैन। दर्शक महानुभावहरू, इपिजी बारेमा कुरै उठेन र एयर रुट बारेमा भारतको पुरानै जवाब समेत आएको छ। सरकारले यस वर्ष 1 देखि 4 कक्षासम्मको पाठ्यपुस्तक मात्र निजी प्रकाशन गृहलाई छाप्न दिने भएको छ। गत वर्ष सरकारी स्वामित्वको जनक शिक्षा सामग्री कम्पनीले समयमा छाप्न नसकेको भन्दै 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रलाई छाप्न दिएको थियो। केन्द्रले भने 6 देखि 10 कक्षासम्मको पाठ्यपुस्तक छापेको थियो। यस वर्ष भने 1 देखि 4 कक्षासम्मको पुस्तक निजी प्रकाशकले र 5 देखि 10 कक्षासम्मको पुस्तक जनक शिक्षाले छाप्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जानकारी दिए। गत वर्ष 1 देखि 5 सम्मको 1 करोड 20 लाख थान पुस्तक छपाईका लागि 13वटा निजी प्रकाशकलाई जिम्मा दिएको थियो। 6 देखि 10 सम्मको 1 करोड 50 लाख थान पुस्तक भने जनक शिक्षाले छापेको थियो। मन्त्रालयका अनुसार यस वर्ष जनक शिक्षाले गत वर्षभन्दा धेरै पुस्तक छाप्न सक्ने बताएपछि 5 कक्षाको पुस्तक छाप्न दिएको हो। 5 कक्षाको पाठ्यपुस्तक यस वर्ष जनक शिक्षाले छाप्ने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र भारतका विदेश मन्त्री एस जयशंकरबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा दुई देशबीच विद्यमान सम्बन्धबारेमा छलफल भएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिनुभयो। अध्यक्ष ओलीले भारतसँग नेपालको नजिकको सम्बन्ध रहेको बताउँदै आर्थिक विकासको बाटोमा अग्रसर नेपाललाई भारतको सहयोग अपरिहार्य भएकाले त्यसमा सघाउन अनुरोध गरे। भारत नेपालको मित्र भएकाले कतिपय विषयका समस्या संवादको माध्यमबाट टुङ्ग्याउनुपर्छ, अध्यक्ष ओलीलाई उद्धृत गर्दै विभाग प्रमुख भट्टराईले भने।
सभामुख देवराज घिमिरेले संसदीय क्यालेन्डर बनाउने गृहकार्य अगाडि बढाएका छन्। प्रारम्भिक क्यालेन्डर बनाएर सभामुख घिमिरेले बुधबार संसदमा प्रतिनिधित्व गर्ने र राजनैतिक दलका सचेतक र प्रमुख सचेतकसँग छलफल समेत गरेका थिए। बिहिबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङसँग छलफल गरेका छन्। हप्तामा 3 दिन प्रतिनिधि सभाको बैठक र 3 दिन संसदीय दलको बैठक गर्ने लगायतको प्रस्तावमा छलफल भएको छ। बढीमा एक महिनाको क्यालेन्डर बनाउने र त्यसपछि आवश्यकता अनुसार परिमार्जन गरेर जान सकिने गरी संसदीय क्यालेन्डर बनाउने गृहकार्य अगाडि बढेको संसद सचिवालयले जनाएको छ। शून्य समय विशेष समयलाई व्यवस्थित गर्नेदेखि विधेयकमाथिको छलफलको विषयलाई पनि क्यालेन्डरमै राख्ने तयारी छ। विशेष गरी सातामा 3 दिन सदन र 3 दिन संसदीय समिति चलाउने सभामुखले प्रस्ताव गर्नुभएको छ। युद्धग्रस्त मुलुक रसिया र युक्रेनका लागि दिँदै आएको श्रम स्वीकृतिमा सरकारले रोक लगाएको छ। रसिया युक्रेनबीच जारी युद्धका लागि नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भइरहेको भन्दै दुई देशमा श्रम स्वीकृति दिन बन्द गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागले सूचना जारी गर्दै यी दुई देशमा वैदेशिक रोजगारीका लागि दिँदै आएको संस्थागत वा व्यक्तिगत श्रम स्वीकृति अर्को सूचना नआएसम्मलाई स्थगन गरिएको विभागका महानिर्देशक डण्डुराज घिमिरेले जानकारी दिए। रुसी सेनामा गएर नेपालीहरूको मृत्युको खबर आइरहेको छ। उनले भने, यस विषयमा अध्ययन तथा छानबिन पनि भइरहेकाले हाललाई श्रम स्वीकृति रोकेका छौँ। हालसम्म रुसी सेनामा गएर 9 जना नेपालीको मृत्यु भएको छ भने रुसी सेनामा भर्ना भएका 4 जना नेपाली युक्रेनी सेनाको कब्जामा छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं तिहारको लागि ल्याएर नबिकेका 23 च्याङ्ग्रा एकै रातमा मरेका छन्। बुधबार साँझ 7 बजे घाँस पराल र पानी दिएर थुनिएका 47 च्याङ्ग्रा मध्ये बिहान करिब 2 दर्जन मृत फेला परेका छन्। 14 च्याङ्ग्रा घाइते भएका छन्। कार्यालय परिसरमै रहेको खोरमा हताहती भएको घटनाको विवरण भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती कार्यालयले सार्वजनिक गरेको छैन। उसले मरेका च्याङ्ग्रा बारेमा यकिन तथ्याङ्क आफूसँग नभएको भन्दै पन्छिन खोजेको छ। खोरमा थुनिएका च्याङ्ग्राहरू के कारणले मरे भनी पत्ता नलागेको उसको दाबी छ। हामी पनि स्पष्ट छौँ, वन्यजन्तुको आक्रमण वा अन्य फ्लूको कारणले मर्यो कि थाहा छैन। घाँटी र खुट्टामा चोट देखिन्छ। झोक्राएर बसेका केही त बिहान पनि मरेका छन्। कार्यालय प्रमुख ज्ञानु थापाले हामीसँग भने। उनले च्याङ्ग्रा मरेको थाहा पाउने बित्तिकै पशुपन्छी रोग अन्वेषण प्रयोगशालाका पशु चिकित्सकहरूलाई खबर गरेको बताइन्। यसमा बाघ चितुवाको जस्तै आक्रमण क्षमता भएका कुकुरले टोक्दै मार्दै भाग्दै गरेको देखिन्छ, तर अनुसन्धानको पूर्ण रिपोर्ट आएपछि मात्रै यसबारेमा थाहा हुन्छ भन्दै उहाँले बताउनुभयो। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपल कार्यालय तोडफोड गरेका छन्। माघ पहिलो सातादेखि हुन लागेको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को लागि सिफारिस गरिएको खेलाडीको नामावलीको विषयलाई लिएर तोडफोड गरेका हुन्। प्रिन्सिपल कार्यालयले बुधबार प्रतियोगितामा सहभागी हुने 18 जना खेलाडी, 1 जना म्यानेजर, 2 जना प्रशिक्षकको नामावली बागमती प्रदेश क्रिकेट संघलाई सिफारिस गरेको थियो। सोही सिफारिसमा आपत्ति जनाउँदै विद्यार्थीले तोडफोड गरेका छन्। विद्यार्थीले प्रिन्सिपल ध्यानेन्द्र बहादुर राईको कार्यकक्षमा भएको कागजात छरपष्ट बनाउनुका साथै टेबलको सिसा फुटाएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेको गणतन्त्र स्मारक हटाउनु पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबार बसेको बैठकमा माधव कुमार नेपालले नारायणहिटीमा नेपालको इतिहासदेखि राजतन्त्रको अन्त्यसम्मका सामग्री र विषयवस्तु राख्नुपर्ने बताएका हुन्। त्यसले नारायणहिटी नेपालमा शासन गर्ने गोपालवंशी, महिषपाल सेनवंशी, मल्लवंशी, राणा शाहबारेमा अध्ययन गर्ने स्थल हुने उनले बताए। नेता नेपालले संसारमा नेपालको इतिहास अध्ययन गर्नेहरूका लागि पनि एकै ठाउँमा उनीहरूले हेरेर ठूला ठूला थेसिस लेख्न र तयार गर्न सक्छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले गणतन्त्र संग्रहालय वा स्मारक छुट्टै बनाउनु पर्ने बताए। छुट्टै म्युजियम बनाउनु पर्छ। लखन थापा मगरदेखि अहिलेसम्मका जनताको लडाईँ, सङ्घर्ष, त्याग, परित्याग, तपस्या, बलिदान सबै गाथाहरू लेख्नुपर्छ। संविधान निर्माणका इतिहास लेखौँ उनले भने, त्यो मान्छेहरू हेर्न चाहन्छन्। मधेस केन्द्रित दलका नेताहरूले भारतीय विदेश मन्त्री एस जयशंकरसँग एकसाथ भेटवार्ता गरेका छन्। नेपाल भारतको संयुक्त आयोगको बैठकमा सहभागी हुन बिहिबार बिहान नेपाल आएका मन्त्री जयशंकरले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउतलाई 32 पुतली स्थित द्वारिका होटलमा भेटेका हुन्। भेटमा उनीहरूबीच देशको समसामयिक राजनैतिक विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। भेटमा मधेसवादी दलका नेताहरूले नेपालको संविधान अधुरो भएको, ऐन कानुन अझै निर्माण नभएको र देशमा राजनीतिक अस्थिरता बढ्दै गएको धारणा सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, तीनतिर फर्केका मधेसी दलका नेता जयशंकरका सामु भने एकसाथ उभिएका छन्।
14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका गोर्खाका चन्द्र घलेको अनुसन्धानका क्रममा हालसम्म सोही समूहले 138 किलो सुन तस्करी गरेको खुलासा भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसन्धान अधिकृत मणिराम पौडेलको टोलीले गरेको अनुसन्धानमा सुन तस्करीको जालो पत्ता लागेको हो। गत मङ्सिर 21 गते राति युएईको दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट काठमाडौँ उत्रिएका गोर्खाका चन्द्र घलेको ज्याकेटमा खल्ती बनाई तस्करी गरी ल्याएको 14 किलो सुन विमानबाट ओर्लने बित्तिकै बरामद भई घलेलाई समेत पक्राउ गरिएको थियो। सोही घटनाको अनुसन्धान गर्दै जाँदा चन्द्र घलेलाई सुन ल्याउन लगाउने गृहले 138 किलो सुन तस्करी गरेको अनुसन्धानबाट खुलेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख टेकराज पाण्डे आफै विमानसम्म पुगेर विमानबाट ओर्लने बित्तिकै सुन ल्याउने चन्द्र घलेलाई पक्राउ गरी अनुसन्धान गर्दा उनको साथबाट प्रतिथान 2 किलोका दरले 7 थान गरी कुल 14 किलो सुन बरामद भएको थियो। दर्शक महानुभावहरू, यसै सम्बन्धी एउटा ठूलो अर्को पर्दाफाश के छ भने सोही समूहले 138 किलो सुन तस्करी गरेको पत्ता लागेको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरबीच भेटवार्ता भएको छ। आज यहाँ भएको भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध सम्बन्धमा छलफल भएको कंग्रेस पार्टी कार्यालयले जनाएको छ। भेटमा दुई देशबीच सदियौंदेखि सम्बन्ध र घनिष्ठ सम्बन्धलाई थप प्रगाढ बनाउने र नेपालको विकास निर्माणमा सहयोग अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। पशुपति आर्यघाट क्षेत्रको बागमती नदी किनारामा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न नपाइने भएको छ। बुढा सुब्बाले एक सूचना जारी गर्दै गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न नदिने जानकारी गराएको हो। यस्तै सो क्षेत्रमा खिचिएका भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक तथा युट्युबमा व्यावसायिक प्रयोजनका लागि राखिएकामा कारवाही हुने बुढा सुब्बाले जानकारी गराएको छ। गाउँपालिका, राष्ट्रिय महासंघ र नगरपालिकाका संघले संविधान अनुसार माध्यमिक शिक्षाका सम्पूर्ण अधिकार स्थानीय तहलाई दिने गरी शिक्षा विधेयक संशोधन गर्न माग गरेका छन्। तर निजी विद्यालय सञ्चालकले चाहे मात्रै सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरित हुने प्रस्तावमा भने सहमति जनाएका छन्। विद्यालय शिक्षा विधेयक 2080 माथि छलफल गरिरहेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बिहिबार गाउँपालिकाका महासंघ र नगरपालिका संघका पदाधिकारीलाई बोलाएको थियो। छलफलका क्रममा स्थानीय सरकारको तर्फबाट विधेयकमा गर्नुपर्ने संशोधन बारेमा लिखित रूपमै पेश गरेका छन्। विशेष गरी निजी स्कुल कायमै राख्न सहमत भएका छन् भने जीविका खारेज गर्नुपर्ने माग गरिएको छ। उदयपुरका जनप्रतिनिधि सहितको टोलीले चौदण्डीगढी नगरपालिका 5 स्थित सिवाई बेलहा जोड्ने बाँचीको पुल निर्माण नगरे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमै धरना दिने चेतावनी दिएका छन्। आज स्थानीय जनप्रतिनिधि र प्रमुख राजनीतिक दलका प्रतिनिधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई ज्ञापन पत्र बुझाउँदै बाँचीको पुल तत्काल निर्माण गर्न सुरु गर्न खबरदारी गरेका हुन्। प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्काले बाँचीको पुल जसरी पनि बन्ने प्रक्रिया र माग पूरा नभएसम्म उदयपुर नफर्किने र मन्त्रालयमै धरना दिने बताइसक्नु भएको छ। लामो समयदेखि विवादित रहेको डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुलको विषयलाई लिएर नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको लाइन काटेको प्रति मोरङका निजी क्षेत्रले एक स्वरमा विरोध जनाएका छन्। उद्योगहरूमा विद्युत काट्दा उत्पादन ठप्प भएको र त्यसले रोजगारी, राजस्व तथा बैंक ब्याज भुक्तानी, बजार श्रृङ्खला लगायतको क्षेत्रमा नकारात्मक प्रभाव पर्ने निजी क्षेत्रको भनाइ छ। उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुराना, मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजाल र नेपाल उद्योग परिसंघ कोशीका प्रदेशका अध्यक्ष पवन सारडाले संयुक्त विज्ञप्ति निकाल्दै विरोध जनाएका हुन्। विशेष गरी लाइन काटिएका उद्योगमा तत्काल बिजुली जोडिदिन निजी क्षेत्रले माग गरेका छन्। भारतीय एक्जिम बैंकले ऋण दिँदा राखेका शर्तहरू पुनरावलोकन हुने भएको छ। नेपालले पूर्वाधार निर्माणमा ऋण सहयोग गर्न राखेका शर्त पुनरावलोकनको माग गर्दै आएकामा संशोधन गर्न भारत तयार भएको हो। भारतीय एक्जिम बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा एक दर्जनभन्दा बढी आयोजना सञ्चालनमा आएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक्जिम बैंकको ऋण शर्तले आयोजनाको निर्माणमा ढिलाइ भइरहेको बताउँदै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले हामीसँग भने भारतीय विदेश मन्त्री एस जयशंकरकै भाषणमा ऋणका शर्त पुनरावलोकन गर्ने विषय आएका छन्। सरकारले भारतसँग ऋण स्वीकार गर्दा पूर्वाधार निर्माणका लागि मुख्यतः चारवटा शर्तमा सम्झौता गरेको छ, जसमा पूर्वाधार निर्माणमा भारतीय ठेकेदार कम्पनीमा 51% हिस्सेदार हुनुपर्नेछ। दोस्रो, ठेक्कासँगै 50% निर्माण सामग्री भारतीय कम्पनीबाट खरिद गर्नुपर्नेछ। तेस्रोमा, ठेक्काको नेतृत्व भारतीय ठेकेदारले नै गर्नुपर्ने शर्त छ। चौथो, बोलपत्र आह्वान गर्दा भारतीय र नेपाली बाहेक अन्य मुलुकका ठेकेदार कम्पनी सहभागी हुन नपाउने शर्त राखिएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पनि 50% बढी खर्चका भारतीय सामग्री ल्याउनु पर्ने बाध्यताले अप्ठ्यारो भएकाले हटाउनु पर्ने माग गर्दै आएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। के तपाईँ कपाल झरेर हैरान हुनुहुन्छ? यसमा नरिवलको दुध फाइदाजनक कसरी हुन सक्छ? यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। आजभोलि प्रदूषण, अस्वस्थकर जीवनशैली र खानपिन अनि पोषक तत्त्वको कमी आदि कारणले गर्दा विशेष गरी महिलाहरूमा कपाल झर्ने समस्या निकै बढेको छ। कपाल झर्ने समस्या कम गर्न बजारमा कयौँ महँगा महँगा प्रडक्ट पाइन्छ, तर कपाल सम्बन्धी कयौँ समस्या समाधान गर्न नरिवलको दुध निकै फाइदाजनक हुन सक्छ। नरिवलको दुधमा धेरै पोषक तत्त्व पाइन्छ। यसको प्रयोगले कपाल स्वस्थ, बलियो अनि बढी चम्किलो हुन्छ। भिटामिन, मिनरल, फ्याटी एसिडले भरिपूर्ण नरिवलको दुध तपाईका लागि निकै लाभकारी साबित हुन सक्छ। यसले कपाललाई अतिरिक्त पोषण दिन्छ। कपाललाई बढाउनुका साथै कपालको छालाले पनि पोषण पाउँछ। कसरी बनाउने नरिवलको दुध? दर्शक महानुभावहरू, नरिवलको दुध बजारमा पनि किन्न पाइन्छ, तर यसलाई घरमै पनि बनाउन सकिन्छ। ताजा नरिवललाई कोरेसोमा मसिनो हुने गरी कोर्नुस्। नरिवल जति छ त्यति नै पानी हालेर यो मिश्रणलाई ब्लेन्डरमा मसिनो हुँदासम्ममा ब्लेन्ड गर्नुस् अनि पातलो घोल बनाउनुस्। यसलाई मलमलको कपडा वा चिया छान्नेमा राखेर छान्नुस्। छेक्रा छाक्री फ्याँक्नु अनि बचेको दुधलाई कयौं तरिकाले कपालमा प्रयोग गर्न सकिन्छ। नम्बर 1, कोकोनट मिल्क कन्डिसनर। आधा कप नरिवलको दुधमा 2 चम्चा अर्गन आयल मिसाउनुहोस्। यसलाई चिसो कपालमा लगाएर छाडिदिनुस्। 20-30 मिनटपछि पानीले कपाल धुनुस्। नम्बर 2, कोकोनट मिल्क र मेथीको मास्क। आधा कप नरिवलको दुधमा आधा चम्चा मेथीको धुलो मिसाउनुस्। यसलाई कपालमा लगाएर छाडिदिनुस् अनि 30 मिनटपछि कपाललाई राम्रोसँग धुनुस्। यो दुधलाई टाउको छाला र कपालमा सिधै पनि लगाउन सकिन्छ। दर्शक महानुभावहरू, यसका फाइदा के के रहेका छन् त? नरिवलको दुधबाट टाउको छालाले भिटामिन, मिनरल्स लगायतका अत्यावश्यक पोषक तत्त्व पाउँछ। यसको नियमित प्रयोगले कपाल झर्ने क्रम सुस्त हुन्छ भने नयाँ कपालको वृद्धिमा पनि सघाउँछ। यसमा पर्याप्त मात्रामा प्रोटिन पाइन्छ। यसले कपाललाई बलियो बनाउँछ। बारम्बार आइरनको प्रयोग वा कडा खालको हेयर केयर प्रडक्टको प्रयोगले गर्दा कपालमा क्षति पुगेको छ भने नरिवलको दुध नियमित रूपमा प्रयोग गर्दा क्षति कम हुँदै जान्छ। कपालमा नियमित रूपमा नरिवलको दुधको प्रयोगले कपाल नरम चम्किलो हुन्छ। छालालाई सुक्खा हुनबाट जोगाएर नरिवलको तेलले कपालमा चाया कम गर्ने, चिलाउने समस्या हटाउने पनि काम गर्दछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।